सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिई महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी कानुनमा सुधार तथा विधेयक निर्माणको प्रक्रिया सम्वत 2076 साल कार्तिक महिनाबाट नै सुरु गरिएको हो। सो सम्बन्धी कानुनी सुधारको लागि नेपाल सरकारले सम्वत 2079 भदौमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गरेकोमा सो सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण उक्त विधेयक निष्क्रिय भएको थियो। अघिल्लो संसदमा पेश भई प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण निष्क्रिय भएको उक्त विधेयकमा समावेश भएका विषयमा पारस्परिक मूल्याङ्कन समिति, राष्ट्रिय समन्वय समिति, राष्ट्रिय पुनरावलोकन परिषद तथा मन्त्री परिषदको बैठक समेतबाट विभिन्न चरणमा गरिएको छलफलबाट परिमार्जन गरी पुनः प्रस्तुत विधेयक प्रतिनिधि सभाबाट संशोधनसहित पारित भई सम्मानित सदनमा पेश भएको छ। सम्पत्ति शुद्धिकरण निवारण प्रणालीका सम्बन्धमा नेपालको तेस्रो पारस्परिक मूल्याङ्कन सम्पन्न भई प्रतिवेदन सार्वजनिक भइसकेको अवस्था छ। प्रतिवेदनले आर्थिक अपराध नियन्त्रणमा नेपालको कानुन न्यूनतम अन्तर्राष्ट्रिय मान्यता बमोजिमको बनाउन प्रस्तुत विधेयकलाई ऐनको रूपमा जारी गर्नुपर्ने भनी व्याख्या मुख्य रूपमा औँल्याएको छ। सो सन्दर्भमा नेपालको पारस्परिक मूल्याङ्कन हुनुभन्दा अगावै यो विधेयक पारित गरी कार्यान्वयनमा ल्याउन सकिएको भए नेपालको मूल्याङ्कनको प्रतिवेदनको प्रगति अवस्था तात्विक रूपमा सुधार भएको अवस्था देखिने थियो। यद्यपि प्रस्तुत विधेयकलाई यथाशीघ्र अगाडि बढाई कार्यान्वयनमा लैजानले एकातर्फ मुलुकमा देखा परेका गम्भीर प्रकृतिका आर्थिक अपराध सहजै नियन्त्रण गर्न सकिने र सोही आधारमा अन्तर्राष्ट्रिय अनुगमनमा पर्नबाट बच्न सक्ने बेहोरा सम्माननीय अध्यक्ष मार्फत माननीय सदस्यहरूमा अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आर्थिक अपराध नियन्त्रण लामो समयदेखि नेपालको प्रमुख चासोको विषयको रूपमा रहँदै आएको छ। जटिल र गम्भीर प्रकृतिका आन्तरिक वा सीमापार आर्थिक अपराधको नियन्त्रणले मात्र राज्यलाई सही ढङ्गले अघि बढाउन सक्ने हामी सबैले महसुस गरेका छौँ। यो महसुस विश्वको प्रत्येक मुलुकलाई भएको र सबै मिली यस्ता अपराध विरुद्ध लड्नु आजको टटकारो आवश्यकता भएको छ। आर्थिक तथा वित्तीय अपराध विरुद्ध राज्यको कठोर नीति तथा कानुन हुनुपर्ने र ती नीति तथा कानुनको सबल कार्यान्वयनले आम सर्वसाधारणको राज्यप्रतिको विश्वासमा उल्लेख्य योगदान दिने मात्र नभई मुलुकप्रति विश्वकै विश्वासमा थप टेवा पुर्याउँदछ। नेपालको विकासको लागि विदेशी लगानी जति महत्त्वपूर्ण छ त्यति नै आर्थिक तथा वित्तीय अपराध नियन्त्रणमा मुलुकको भूमिका र व्यावसायिक वातावरण निर्माणमा अपेक्षित हुन्छ। व्यावसायिक वातावरणको निर्माण र वित्तीय अपराधको नियन्त्रणलाई विश्वका सफल मुलुकहरूले एक अर्काको पूरकको रूपमा लिएको र सो सफल भएको हामी सबै सामु तथ्य मौजुद छ। यसै सन्दर्भलाई मध्यनजर गरी मुलुकको आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व कायम गर्न व्यावसायिक वातावरण प्रवर्धन गरी मुलुकमा वित्तीय पारदर्शिता, लगानी योग्य वातावरण र सुशासन कायम गर्न थप सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारले प्रस्तुत विधेयक यस सम्मानित सदन समक्ष पेश गरेको हो। सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधेयकले हुन्डी, क्रिप्टो करेन्सी, मानव तस्करी, आतंककारी कार्य जस्ता कार्यलाई कसुर कायम गर्ने गरी प्रस्ताव गरेकोले त्यस्ता कसुरबाट आर्जित सम्पत्ति विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको कसुरमा समेत कारबाही हुने व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 3, 5 र 28 बमोजिम राज्यका फरक फरक अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दा समेत अपराध स्थापित गर्न नसकिएको तर अस्वाभाविक सम्पत्तिदेखि सोको स्रोत खुलाउन नसकिएको अवस्थामा करको दायरामा आउनै पर्ने अन्तर्राष्ट्रिय मान्यता बमोजिम अनुसन्धान गर्ने निकायले मात्र आफै निर्णय नगरी आफूले गरेको अनुसन्धानको विस्तृत विवरण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाउने र सो विभागले थप छानबिन गर्दा पनि कसुरबाट सम्पत्ति आर्जन गरेको स्थापित गर्न नसकेको अवस्थामा आन्तरिक राजस्व विभागमा पठाउने व्यवस्था गरिएको छ। भ्रष्टाचार बाहेकको कसुरको सम्बन्धमा आन्तरिक राजस्व विभागले प्राप्त गरेको विवरण उप छानबिन गर्दा राजस्व छली गरे वा नगरेको पुनः अनुसन्धान गर्नुपर्ने र त्यस्तो अनुसन्धानबाट पनि कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने नदेखिएमा तत्काललाई अधिकतम राजस्व असुल उपर गरी निजको विवरण सार्वजनिक गर्ने र भविष्यमा कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने कुनै पनि तरिकाले जानकारी हुन आएमा प्रचलित कानुन बमोजिम सम्बद्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाही हुने व्यवस्था प्रस्ताव गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, क्यासिनो व्यवसाय पर्यटन विदेशी मुद्रा आर्जनको हिसाबले महत्त्वपूर्ण रहेको भए तापनि क्यासिनो व्यवसाय आर्थिक अपराध खास गरी राजस्व अपचलन र सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले विश्वमै जोखिमपूर्ण रहेको नेपाल सरकारले गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कनले क्यासिनो व्यवसायलाई उच्च जोखिमपूर्ण क्षेत्रमा वर्गीकरण गरेको तथा क्यासिनोको स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी व्यवस्था हाल नियमावलीबाट भइरहेकोमा सो सम्बन्धमा ऐनमा नै व्यवस्था गर्न अति आवश्यक भएको छ। क्यासिनोको नियमन सम्बन्धी व्यवस्था नियमावलीमा राखी सञ्चालन गर्दा विषय, व्यवसाय, कारोबार, जोखिम र अन्तर्राष्ट्रिय अभ्यासका दृष्टिकोणले उपयुक्त नहुने भएकोले पर्यटन ऐनमा क्यासिनो नियम तथा पर्यवेक्षणलाई प्रभावकारी बनाउन आवश्यक कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। सहकारी क्षेत्रलाई सुशासित बनाउन बचत तथा ऋणको सहकारी सञ्चालन मापदण्ड नेपाल राष्ट्र बैंकले निर्धारण गरे बमोजिम हुने र ठूला तथा जोखिम देखिएका सहकारीको सुपरिवेक्षण सहकारी विभागको अनुरोधमा नेपाल राष्ट्र बैंकले गर्ने व्यवस्था गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, यस सन्दर्भमा यहाँ माननीय सदस्यज्यूहरूले सैद्धान्तिक छलफलमा भाग लिने क्रममा 8 जना माननीय सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। माननीय सदस्यज्यूहरूलाई आफ्नो धारणा राख्नुभएकोमा फेरि पनि सम्माननीय अध्यक्ष महोदय मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। माननीय भगवती न्यौपानेज्यूले यस सन्दर्भमा यो चाहिने सम्पत्ति शुद्धिकरणमा देखिएको समस्याहरूको निवारणका सन्दर्भमा कसरी गर्ने भन्ने सन्दर्भमा उहाँले केही कुराहरू उठान गर्नुभएको, विशेष गरेर आज दफावार छलफल नभए तापनि उहाँले एउटा दफामा टेक्नु भएको जस्तो मलाई लागेको छ। यो 28 नम्बर दफामा कस्तो सम्पत्तिलाई वैध मान्ने वा कस्तो सम्पत्तिलाई अवैध मान्ने भन्ने कुराप्रति उहाँको चाहिने चासो, उहाँले चासो व्यक्त गर्नुभएको छ र धेरै माननीय सदस्यज्यूहरूले यसै सन्दर्भमा पनि चासो व्यक्त गर्नुभएको छ। म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय मार्फत, वास्तवमा मैले अघि नै भनिसकेँ कि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम नै हामीले कि यो चाहिने कुनै सम्पत्तिको, कुनै व्यक्तिको सम्पत्तिको स्रोत खोल्न पनि सकेन, कसुर पनि देखिएन, अपराध गरेको पनि देखिएन भने अहिले त्यसलाई के गर्ने भन्ने सन्दर्भमा अन्यलता नै छ। यस सन्दर्भमा कानुन बनाउनै पर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपाल सरकारमाथि, हामीमाथि बारम्बार दबाब आइरहेको कुरा त तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म चाहिने हामीले यो सम्पत्तिको स्रोत पनि खुल्न सकेन। कस्तो सम्पत्तिको स्रोत खुल्दैन, कस्तो सम्पत्ति हो त्यस्तो स्रोत नखुल्ने भन्ने विषयहरू पनि यहाँ उठेका छन्। सम्माननीय अध्यक्ष महोदय, कि वास्तवमा हामीले कतिपय ठाउँमा वास्तवमा कुनै किसानले आफ्नो काम गर्दै जाँदा उहाँले सुन्तला त बेच्नुहुन्छ, सुन्तला बेचेपछि उहाँले सुन्तला बेच्ने ठेकेदारले उहाँलाई कुनै रिसिट पनि दिए आउँदैन। यति सुन्तला बेचेमा कारण गर्दा तपाईँको यति सम्पत्ति यो चाहिँ मैले दिएको छु भनेर कुनै रिसिट त्यहाँ हुँदैन। त्यस्तै गरेर चाहिँ नि यहाँ हाम्रो अहिलेको चलन त्यस्तै अवस्थामा रहेको छ। कसैले 1 लाखमा दुहुनो गाई बेचबिखन गर्यो, त्योसँग कुनै त्यस्तो आम्दानीको खाता बाँधिएको हुँदैन। यस्ता थुप्रै कुराहरू हुन्छन् र त्यस्ता कुराहरूलाई हामीले अवैध मान्ने कि वैध मान्ने भन्ने कुरामा धेरै चर्चाहरू पनि चलिरहेको विगतमा छ र यस सन्दर्भमा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यस सन्दर्भमा के छ भनेर हामीले हेर्दै गर्दाखेरि तपाईँको यही छिमेकी राष्ट्र नजिकै भारतमा पनि चाहिँ यसरी सम्पत्तिको स्रोत पनि खोलेन, अपराध पनि देखिएन भने त्यस्तो सन्दर्भमा 60 देखि 80% सम्म पनि चाहिँ कर तिराएर, राज्यलाई कर तिराएर त्यसको चाहिँ नि सम्पत्ति वैध मान्ने पनि भएको चाहिँ चलन हाम्रै नजिकमा छ। त्यस कारणले गर्दाखेरि कुनै मान्छेसँग 1 करोड छ भने 60 लाख वा 70 लाख वा 80 लाख राज्यको हुने भइसकेपछि 20 लाख रुपियाँ मात्रै त्यो व्यक्तिसँग बाँकी रहन्छ। यस कारणले गर्दाखेरि यो ढङ्गबाट अन्तर्राष्ट्रिय प्रचलन पनि रहिआएको कारणले गर्दाखेरि पनि माननीय सदस्यज्यूहरूसँग निवेदन गर्न चाहन्छु कि वास्तवमा यो अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्डमै हामीले यो मिट गर्ने गरेर बनाएका छौँ, नत्र होइन भने त ग्रे जोनमा परिहाल्छ नि। हामीले त ताकेत गरिरहेकै छ, अहिले पनि धेरै ताकेत भइराखेको छ, किन कानुन छिटो बनाऊ छिटो बनाऊ भनिराखेको छ। त्यस कारणले गर्दाखेरि यो कानुन बनाउँदै गर्दाखेरि हामीले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने गरेर नै चाहिँ प्रस्तुत गरेको कुरा पनि अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो कुनै त्यस्तो चाहिँ नि गलत आशय, गलत नियतबाट यो चाहिँ नि कुरा उठाइएको छैन। यो मैले अघि नै भनिसकेँ कि चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले मिट गर्ने गरेर नै अगाडि बढाएको कुरा पनि म निवेदन गर्न चाहन्छु। माननीय सदस्य विमला राईज्यूले यहाँ चाहिँ नि यो विधेयकको सन्दर्भमा स्वागतै छ, तर 20-20वटा 19-20वटा ऐनहरू एकै ठाउँमा ल्याउँदाखेरि अलि गाह्रो भयो, यो चाहिँ छुट्टा छुट्टै गरेर ल्याउँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने कुराहरू राख्नुभएको छ। तथापि चाहिँ नि यो ऐनलाई ल्याउँदै गर्दाखेरि केही अनुषाङ्गिक कुराहरू पनि परेका छन् भने केही चाहिँ नि हामीले ल्याउनै पर्ने, किन भन्दाखेरि नाम चाहिँ नि यो एन्टी मनी लन्ड्रिङ भनेर अथवा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन भनेर लिएर आए तापनि यस सन्दर्भमा यही कुराको लागि मेन्टेन गर्नको लागि जुन जुन ठाउँमा हामीले पिन पोइन्ट गर्नु पर्थ्यो त्यो त्यो ठाउँको चाहिँ नि हामीले ऐनहरू सुधारेर लैजानु पर्ने हुँदाखेरि खालि यसैमा मात्रै नभएर यसको सन्दर्भमा मैले अघि नै भनिसकेँ पिन पोइन्टेड जस्तै हुन्डी, क्रिप्टो करेन्सीदेखि लिएर तपाईँको चाहिँ क्यासिनोदेखि लिएर सहकारीदेखि लिएर हरेक क्षेत्र जहाँ जहाँ पिन पोइन्ट भएको छ ती ती चाहिँ विधेयकहरूलाई हामीले समृद्ध बनाउन खोजिरहेका छौँ भनेर पनि म निवेदन गर्न चाहन्छु। माननीय सदस्य दिलकुमारी राहुल थापाज्यूले पनि यो विधेयक स्वागत योग्य नै छ, तथापि यसमा एकै ठाउँमा ल्याइएको कुरा गर्नुभएको छ। मैले अघि नै यस सन्दर्भमा निवेदन गरिसकेँ, अहिले भर्खरै निवेदन गरिसकेँ र यो चाहिँ नि अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुन आवश्यक छ भन्नुभएको छ। निश्चित रूपमा यो अन्तर्राष्ट्रिय मान्यता बमोजिम हामीले नबनाउने हो भने हामीले जुन कुरा उठाइरहेका छौँ त्यसबाट फेरि हामी चाहिँ नि एउटा एक प्रकारले माथि उठ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अन्तर्राष्ट्रिय मापदण्डको बारेमा मैले अघि नै पनि निवेदन गरिसकेको छु र उहाँले पनि वैध अवैधको कुरा गर्नुभएको थियो सम्पत्ति सन्दर्भमा मैले निवेदन गरिसकेँ। यो चाहिँ नि यस सन्दर्भमा फेरि दोहोऱ्याइरहनु परेन। माननीय सदस्य राधेश्याम पासवानज्यूले चाहिँ नि नाम अलि लामो भयो भन्नुभएको छ। नाममा नै चाहिँ नि भन्दा पनि यसमा चाहिँ नि हामीले आवश्यक कुरा के हो भन्ने कुरालाई हामीले ध्यानमा दिएका छौँ, निवेदन गर्न चाहन्छु। 19-19वटा विधेयकहरू ऐनहरू संशोधन भएका छन् भन्ने कुरामा ध्यान आकर्षण गराउनु भएको छ। तथापि मैले अघि नै भनिसकेँ यस सन्दर्भमा र त्यस्तै उहाँ माननीय सदस्य भैरव सुन्दर श्रेष्ठले यो चाहिने अनुषाङ्गिक विषयहरू मात्रै समेटेर ल्याएको भए हुने थियो भन्नुभएको छ। अनुषाङ्गिक विषयहरू मात्रै समेट्दाखेरि यो जुन हामीले जुन चाहिने मनी लन्ड्रिङका सम्बन्धमा, एन्टी मनी लन्ड्रिङका सम्बन्धमा अब चाहिने इन्टरनेसनल चासो छ त्यसलाई मिट गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि त्यो मिट गर्नको लागि पनि सार तत्त्वहरूमै जानुपर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उहाँले चाहिने पनि यो कालो धनलाई सेतो बनाउन खोजियो भनेर यहाँ केही चाहिँ प्रश्नसँग उठाउनु भएको छ, निवेदन गर्न गरिसकेको छु। यस सन्दर्भमा यो कुनै कसैको कालो धनलाई सेतो बनाउन खोजिएको होइन, म निवेदन गर्न चाहन्छु, सादर विनम्र साथ निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी राजनीतिक कर्मीहरू, सभामुख, सभा अध्यक्ष महोदय, हामी राजनीतिक हरेक व्यक्ति, हरेक नेता हामी आफै सदाचारको बाटोमा हिँड्यौँ भने कहीँ कतै कसैले कालो धनलाई सेतो बनाउन खोज्यो कि भनेर अन्त हामीले आशंका गर्नु पर्दैन। हामी आफै स्वच्छ निष्ठको राजनीतिमा हिँड्नु आवश्यक छ, सदाचारको राजनीतिमा हिँड्न आवश्यक छ, सदाचारको यात्रामा हिँड्न आवश्यक छ। हामी आफै सदाचारको प्रत्येक नेताहरू, प्रत्येक माननीय सदस्यहरू, प्रत्येक मन्त्रीहरू, प्रत्येक मुलुक चलाउने नेताहरू नै कोही न आलो पालो त चलाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै वास्तवमा यो सदाचारको यात्रामा चाहिँ अगाडि बढ्ने, आफू नै आफ्नो जीवन एउटा पारदर्शिताको रूपमा, एउटा खुल्ला किताबको रूपमा जनताको बिचमा हामीले राख्न सक्यौँ भने कसैले कसैलाई आरोप प्रत्यारोप गरिरहनु आवश्यक हुन्न भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अध्यक्ष महोदय, माननीय तुलसा कुमारी दाहालज्यूले पनि यो चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको सन्दर्भमा उठाउनु भएको छ। निश्चित रूपमा यो अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम नै यसलाई हामीले परिष्कृत गरेर लैजान खोजेको कुरा निवेदन गर्न चाहन्छु। उहाँले पनि त्यही विषयमा चासो राख्नुभएको छ। स्रोत खुलेको नखुलेको सम्बन्धमा यसमा धेरै कन्फ्युज हुन आवश्यक छैन। अब मैले यति कुरा निवेदन गरिसकेपछि निवेदन गर्न चाहन्छु। क्यासिनो दर्ता शुल्क विधेयकमै राखिनुपर्छ भन्ने कुरा उठान गर्नुभएको छ। त्यस्तै यस सन्दर्भमा चाहिँ नि अर्को धेरै यसमा धेरै विधेयक एकैचोटि मिसाउनु भएको गलत भयो भनेर पनि भन्नुभएको छ। यस सन्दर्भमा पनि म निवेदन गर्न चाहन्छु। यसमा मैले अघि नै पनि निवेदन गरिसकेको छु कि धेरै विधेयक चाहिँ नि एकै ठाउँमा राख्नुको तात्पर्यताको बारेमा अथवा चाहिँ नि यस सन्दर्भमा मैले अघि नै निवेदन गरिसकेपछि फेरि भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। माननीय सदस्य रामचन्द्र रायज्यूले चाहिँ नि यहाँ उहाँले पनि सम्पत्तिको स्रोतको सन्दर्भमै कुरा गर्नुभएको छ। यो चाहिँ मैले अघि नै प्रश्न पारिसकेको छु, त्यसमा फेरि दोहोऱ्याउन चाहन्न। र त्यसपछि उहाँले यस सन्दर्भमा अलिकता भ्रष्टाचारबाट गरेको कुरा मात्रै खुल्दैन, सेटिङ गरेर गरेको कुरा मात्रै खुल्दैन, नीतिगत कुरा गरेका कुरा मात्रै खुल्दैन भन्नुभएको छ। त्यो कुरा मलाई थाहा छैन। सम्माननीय अध्यक्ष महोदय, कुन कुन कसरी चाहिँ नि कसले कहाँबाट चाहिँ नि सेटिङ गर्छ, किनभने म कहिल्यै सेटिङ नदेखा मान्छेले अब कहाँ सेटिङ गर्छ, कसरी सेटिङ गर्छ, कसले सेटिङ गर्छ मलाई के थाहा। त्यसैले यो थाहा आफैले थाहा नभएको र मैले कसरी उत्तर दिने। त्यसो भएको कारणले गर्दाखेरि यस्ता विषय मेरो चाहिँ नि मानस पटलमा आउनै सक्दैन। कहाँ कस्तो कुनामा सेटिङ हुँदो रहेछ, कसले सेटिङ गर्दो रहेछ, कसरी सेटिङ गर्दो रहेछ, कसरी यो भ्रष्टाचार कसरी गर्दो रहेछ भन्ने कुरा तत्त सम्बन्धी नै जानुहोस्, भगवानै जानुहोस्। त्यस कारणले गर्दाखेरि यस सन्दर्भमा मैले जान खोजिनँ, तर यस सन्दर्भमा मैले प्रश्न पारिसकेको छु कि चाहिँ नि यस सन्दर्भमा फेरि दोहोऱ्याइरहनु परेन। र चाहिँ नि आर्थिक अपराध गर्न खोजिएको हो भनेर भन्नुभएको छ। यो कुनै आर्थिक अपराध गर्न खोजिएको होइन। मैले अघि नै भनिसकेँ कि हामी सबै सदाचारको बाटोमा हिँड्यौँ भने, व्यभिचारलाई त्याग्न सक्यौँ भने यो कसैले कसैमाथि प्रश्न गरिरहनु आवश्यक छैन, आरोप प्रत्यारोप गरिरहनु आवश्यक छैन। माननीय सदस्य देवेन्द्र दाहालज्यूले यहाँ चाहिँ नि आफ्नो विषय राख्ने क्रममा, चासो राख्ने क्रममा एउटै ऐनमा गोलमटोल गरेर धेरै विषय राख्नु भएको छ भनेर भन्नुभएको छ। यस विषयमा मैले फेरि दोहोऱ्याइरहनु परेन। यो चाहिँ नि यो अर्को चाहिँ नि उहाँले एउटा क्यास एकभन्दा बढी क्यासिनो एक व्यक्तिले खोल्न नपाउने गरेर ल्याएको, तर खोल्न चाहेमा 2 वर्ष किन समय दिनु पर्यो, यत्रो चाहिने समय दिनु हुँदैन कि भन्ने कुरा गर्नुभएको छ। यस सन्दर्भमा म हुन त दफावार छलफलमै आइहाल्ने कुरा भयो, तथापि म अध्यक्ष महोदय मार्फत निवेदन गर्न चाहन्छु कि वास्तवमा यो चाहिँ नि अहिले एउटै व्यक्तिले एउटा व्यक्तिले कम्पनी दर्ता गर्ने, एउटा दर्ता गरेपछि त्यसैको शाखाको रूपमा धेरै ठाउँमा क्यासिनोहरू चलाइरहेको अवस्था छ। 2टा, 3टा, 4वटा पनि चलाइरहेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ नि एउटा व्यक्तिले एउटा कम्पनी दर्ता गर्छ, त्यसपछि उसले धेरै ठाउँमा क्यासिनो सञ्चालन गरेपछि यसले चाहिँ नि कहाँ कति आय चाहिँ उसले करहरू तिरिराखेको छ कि छैन, नतिरिकन पनि चलाइराखेको अवस्था। त्यस कारणले गर्दाखेरि पनि अनि उनलाई मर्ज गरेर एउटै मात्र चलाउने हो भने त भइहाल्यो, अरू उसले नचलाउने हो भने, चलाउन मन छ भने उसले 3 वर्ष, 2 वर्ष कि 3 वर्ष भनेको छौँ हामीले, त्यो भित्र त्यो समयभित्र उनले चाहिने आवश्यक कुरा पुरा गरेर चलाउन सक्ने प्रावधान राखिएको पनि निवेदन गर्न चाहन्छु। यो बक्यौता उठाउन यत्रो वर्ष किन लाग्छ र भनेर पनि भन्नुभएको छ। बक्यौता उठाउनै नसकेर यहाँ त के छ भन्दाखेरि कि क्यासिनो खोल्ने, सरकारलाई रोयल्टी नतिर्ने, त्यसपछि रोयल्टी तिर्ने बेला भागेर हिँडिदिने चलन पनि रहेछ। तथापि यसलाई सबै ठाउँबाट कसेर बाँधेर ल्याउन खोज्दाखेरि चाहिँ नि यो सन्दर्भहरू राखिएको कुरा निवेदन गर्न चाहन्छु। दफा 28 का सन्दर्भमा त मैले फेरि दोहोऱ्याइरहनु परेन। सम्माननीय अध्यक्ष महोदय, यति कुरा राखिसकेपछि मलाई लाग्दछ कि चाहिँ नि वास्तवमा यसको अर्जेन्सीका बारेमा पनि माननीय सदस्यज्यूहरूले बुझ्नु भएकै छ भन्ने मलाई लाग्दछ। मुलुकको हितका लागि हामीले यो विधेयक चाहिँ नि लिएर आएको कुरा पनि मैले फेरि दोहोऱ्याइरहनु परेन, यहाँहरू जानकार नै हुनुहुन्छ। र चाहिँ नि अघि नै पनि भनिसकेँ, इन्टरनेसनल क्षेत्रबाट पनि यसलाई चासोका साथ हेरिरहेको अवस्था छ, प्रत्येक पटक मूल्याङ्कन गरिरहेको अवस्था पनि छ। हामी मूल्याङ्कन पुनर्मूल्याङ्कन पनि परिरहेको अवस्था पनि निवेदन गर्न चाहन्छु। यति भनिसकेपछि मलाई लाग्दछ यसलाई अलिकता फास्ट ट्र्याकमा नै यो विधेयकलाई माननीय सदस्यज्यूहरूले चाहिँ पारित गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। यति विश्वासका साथ सम्माननीय अध्यक्ष महोदय, म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।